मलाई त मन त पर्दैन थियो होइन मेरो आवाज त। पहिला सबभन्दा पहिला चाहिँ म कम्पिटिसनमा गएको थिएँ होइन। त्यो बेला चाहिँ भजन कम्पिटिसनमा गएको बेला चाहिँ गाउन पाएको थिइनँ क्या। सुरुचोटि कम्पिटिसनमा अब गाउन भनेर म पनि अब गाउँमा अब सबैजना गएको भएर म पनि गएँ होइन। सबैको पालो आयो, मेरो चाहिँ आएन क्या पालो। अनि तिम्रो अनि मेरो पालोमा चाहिँ टाइम छैन भने क्या त्यो जजले चाहिँ क्या। अनि जज पनि अब गाउँकै हुनुहुन्थ्यो एकजना होइन, नभनौँ अब टाइम छैन भन्नुभयो। अनि मलाई चाहिँ लास्टै चित्त दुख्यो क्या। त्योभन्दा चाहिँ उहाँले त अहिले बिर्सिसक्नु भयो होला, तर मलाई चाहिँ मैले चाहिँ बिर्सेको छैन। त्यो दिन म रुँदै फर्केको थिएँ। अनि त्यो दिन अब फर्स्टचोटि कम्पिटिसन भनेर भएको म गाउन पाइनँ होइन। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। Thank you.
Wow, कस्तो स्तब्ध बनाउने शब्द, त्यहीमाथि आवाज। नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द देखिसक्नु भएको छ आज हाम्रो गेस्ट तपाईँहरूले निकै नै मन पराउनु भएको प्रिय गायिका रचना रिमाल, त्यसै गरी वरिष्ठ सङ्गीतकार बसन्त सापकोटा हुनुहुन्छ हामीसँग। यहाँहरूको पछिल्लो समय एकपछि अर्को गर्दै धेरै गीतहरू आएको छ, त्यो गीत सबै मन पराउनु भएको छ दर्शकले। हामी यो नाम लिएरै सक्दैनौँ, यहाँ भनौँ हप्तामा उहाँको 7वटै आउन सक्छ यति अनुमान लागेका छौँ। यहाँहरू दुवैजनालाई आज हाम्रो अतिथि भएर आउनु भएको छ, स्वागत छ।
धन्यवाद, नमस्कार।
Thank you, नमस्ते।
विशेष गरी रचना रिमाललाई कुरा गर्न चाहन्छु। हुन त गायन क्षेत्रमा आएको 2 वर्ष पनि भएको छैन, तर यति धेरै चर्चा पाउनु भएको छ, दर्शकको यति धेरै माया पाउनु भएको छ, कस्तो लाग्छ?
एकदम खुसी लाग्छ होइन। अब यो यस्तो यहाँसम्म अहिले यो ठाउँमा आइपुग्छु भनेर मैले सोचेको थिइनँ, यति धेरै माया पाउँछु भनेर सोचेको थिइनँ। अब सबैलाई खुसी नै लाग्ने कुरा हो यो, खुसी लागेको छ एकदमै धेरै।
कुनै प्रोग्राम नेपाल आइडलहरू थियो कि तपाईँलाई सिँढी चलाउने कुनै व्यक्ति हुनुहुन्थ्यो कि कसलाई चाहिँ त्यसरी प्रेरणा दिन सक्नुहुन्छ?
ए हजुर, एकदमै सबैजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ होइन। अब मैले फर्स्ट गीत रेकर्ड गरेको चाहिँ हाम्रो अङ्कल हो, बसन्त सापकोटा अङ्कलको होइन। सबभन्दा पहिला रेकर्ड गरेको गीतै म क्लास 10मा हुँदा होइन, फर्स्टचोटि काठमाडौँ आएर रेकर्ड गरेँ हो। अनि त्यसपछि म नेपाल आइडलमा आएँ। अनि नेपाल आइडलपछि मैले फोटो फिल्ममा गीत गाएँ होइन। अनि त्यो गीतले पनि एकदम हेल्प गर्यो मलाई एकदम। त्यहाँबाट चाहिँ अझै एकदम धेरैले चिन्नु भएको छ। नेपाल आइडलमा आएपछि पनि धेरैले चिन्नुभयो होइन। पहिला पनि चिन्नुहुन्थ्यो चिन्न त, तर अलिक कमले नै चिन्नुहुन्थ्यो पहिला। तर नेपाल आइडल आएपछि अनि फोटो फिल्ममा गीत गाएपछि चाहिँ अहिले अझै धेरैले चिन्नुहुन्छ।
बसन्त सर, सुरु गर्नु न, तपाईँले साथ दिएका मान्छेहरू जो व्यक्तिहरू हुनुहुन्छ, बच्चैदेखि ठुलोसम्म किन नहोस्, तपाईँले एउटा गीत मात्रै दिएपछि हिट हुन्छ, यसको तत्त्व के हो, के मान्नुहुन्छ आफूले?
होइन, त्यो त अब हामीले सबभन्दा पहिलो कुरो पोजिटिभ सोच्नुपर्छ, राम्रो गरौँ, सिर्जना राम्रो गरौँ भन्ने सोच राख्नुपर्छ, त्यही नै हो जस्तो लाग्छ। अब मैले के भन्दा अब कमसेकम कसलाई सुट गर्छ र कसलाई कस्तो खालको गीत दिँदा ठिक हुन्छ भन्ने हिसाबले नै हो। अर्को कुरा म भाग्यमानी पनि छु, राम्रो मान्छेहरू मसँग ठोकिन आउँछन्, राम्रो स्वर भएको मान्छे मसँग ठोकिन आउँछ, त्यही हो, म भाग्यमानी पनि छु जस्तो लाग्छ है। कता कताबाट अब धेरैजना भनौँ न, चाहे मिलन अमात्य, प्रविशा अधिकारी, मेलिना राई, समीक्षा अधिकारी, एलिना चौहान, अब रचना रिमाल होइन, धेरै, अब जोनिसा पौडेल भन्ने छैन, धेरै छन्। अब गायकहरू पनि धेरै छन्, प्रेम परियार, प्रताप दास, हाम्रो के अरे प्रहलाद तिम्लिसिना, त्यही हो। उनको पनि अब मलाई खासमा समीक्षा अधिकारीको चाहिँ त्यो इन्टरभ्यू हेरेको रहेछन्, बालपनको उमेर उनले सुनेको, अनि सुनेपछि अनि त्यो इन्टरभ्यू हेरेपछि मलाई यिनले म्यासेज गरिन्। म्यासेज गरेपछि अनि मैले यिनको, म जहिले पनि के गर्छु भन्दाखेरि पहिला सुरुमा आफूले एक्सेप्ट गर्नुभन्दा अगाडि चाहिँ प्रोफाइल हेर्छु, के गर्छ कसो गर्छ सम्पूर्ण हेर्छु।
कतिजना मान्छेले मलाई भन्छन् अनि के कस्तो भन्दाखेरि चाहिँ म डाइरेक्ट हेलो भन्छ, हाई भन्छु, म कसैलाई जसलाई पनि रिप्लाई गर्छु क्या। अनि कतिजना मान्छे तपाईँ फेक आइडी होला, कति सहज तरिकाले रिप्लाई गरिहाल्नुहुन्छ पनि भन्छन् होइन। होइन म सबैसँग राम्रै बोलिदिन्छु, फेक आइडी होइन मै नै हो भन्छु पनि होइन। अनि मैले चाहिँ उनलाई त्यसपछि हेरेपछि उनले हिन्दी गीत नेपाली गीत गाएर चाहिँ मेरै ढोलना सुन भन्ने एउटा गीत गाएको रहेछन् उनले होइन। अनि मैले यिनको चाहिँ त्यो आफसे आउने खिड्काहरू छ नि त्यो एकदमै नेपालीपनको क्या, त्यो मेरै ढोलना नै गाएको छ तर नेपालीपनमा गाएको छन् क्या यिनले होइन। ल कस्तो राम्रो गाएको। अनि त्यसपछि त्यहाँबाट मैले ल एउटा गीत गाउनुपर्छ नानी भनेपछि अनि यिनलाई मैले डमी पठाइदिएँ। अनि डमी पठाइदिएपछि अनि रेकर्डिङ कहिले गर्ने भने फेरि यिनले कस्तो भन्दाखेरि चाहिँ मेहनती एकदमै क्या। अनि अघिल्लो दिन पठाएको थियो, भोलिपल्ट यिनले पुरै गाएर अन्तरासहित गाएर पठाइन्, कस्तो राम्रो गाएर पठाइन्। नानी अब रेकर्डिङ गर्ने चाहिँ एक हप्ता पछाडि आऊ ल भनेर भनेको। अनि एक हप्ता पछाडि त यिनले अब म त आइपुगेँ काठमाडौँ भनेर भनिन्। काठमाडौँ आइपुग्यो, ल काठमाडौँ आइपुगेको छ, अब एरेन्ज चाहिँ केही पनि गरेको छ भने रातारात एरेन्ज गरेर अनि रेकर्डिङ गरे। अब यिनले चाहिँ त्यहाँबाट चाहिँ यिनको चाहिँ हुने बिरुवाको चिल्लो पात भने जस्तै। र अर्को कुरा चाहिँ अब त्यही हो, मसित चाहिँ अब सबैजना मैले पनि फेरि हत्तपत्त फेरि स्वर मन पराउँदिनँ।
त्यसो भए आक्षेपिक भाषामा भन्नुपर्दा तपाईँले स्वर छानेरै लिनुहुन्छ हो र हिट हुने हो?
र होइन होइन, त्यो त स्वर त छान्नै पऱ्यो नि त। स्वर राम्रो भएको मान्छेलाई त अगाडि बढाउनु पऱ्यो होइन। राम्रो लाग्छ भनेदेखि त यत्रो वर्ष लाग्यो भनेपछि कमसेकम त्यो क्षेत्रमा लाग्दाखेरि चाहिँ तपाईँको मैले यो क्षेत्रमा एउटा सङ्गीतको विद्यार्थी भएर लागिसकेको अवस्थामा चाहिँ मैले यो चाहिँ स्वर राम्रो छ यसलाई अगाडि बढाउनुपर्छ भनेर त सोच राख्नै पर्छ। त्यही नै हो, उसमा चाहिँ अब बेला बेला यिनलाई म गाली पनि गर्छु है, यसो गर यसो गर यसो गर भनेर गाली पनि गर्छु, एउटा गार्जेनको हिसाबले गर्छु है। अनि जस मान्छिन् अहिले चाहिँ पछिल्लो टाइममा धेरै मान्न थालेछिन् पहिलाभन्दा।
किन किन बसन्त सापकोटाको गीतले आफू माथि पुगेर त्यो मान्नु भएको हो कि के लाग्छ आफूलाई? एक हिसाबले भन्यो भने त त्यो
होइन, पहिला त मलाई केही थाहा थिएन, मैले के गरेको, मैले गल्ती गरेको, मैले के गल्ती गरेँ नि थाहा थिएन। अनि अब अङ्कलले पनि त्यस्तो केही भन्नुभएको थिएन। अनि पछि चाहिँ अनि अब तिमी अलिक बुझ्ने भएछौ अब त्यस्तो भन्नुभएको थियो मलाई चाहिँ।
अब पोल खोलेला जस्तो छ है के चाहिँ कुरामा?
होइन मलाई चाहिँ यस्तो क्या, होइन मलाई चाहिँ कस्तो भन्दा, मलाई चाहिँ कस्तो भन्दा उनी रचना रिमाल भनेको रचना रिमाल हो क्या। अनि कतिजना मान्छेहरू चाहिँ जाँदो रहेछन् त्यो इन्टरभ्यू लिनलाई, झापा कि अन्जु पन्त मिल्ना राईलाई फ्लप खुवाइदिने आवाज ल सुन्नुहोस् भनेर टाइटल राख्दा रहेछन्। अनि यस्तो सेयर नगर, उनीहरूले राख्ने राख्छन् तर तिमीले सेयर नगर, तिमीले झापाकै अन्जु पन्त भइसक्यो, तिमी चाहिँ मिल्ना राईलाई फ्लप खुवाइदियौ, यस्तो चिजहरू तिमीले सेयर गर्दाखेरि मान्छेले राम्रो मान्दैनन् भनेर चाहिँ मैले उसलाई सम्झाउने। किन भन्दा चाहिँ रचना रिमाल भनेको रचना रिमाल हो, झापाकै अन्जु पन्त कहाँ मिल्ना राईलाई फ्लप खुवाइदिने आवाज भन्दाखेरि त त्यो त राम्रो हुँदैन नि त होइन।
हो हो, आफ्नै नामले। त्यसलाई चाहिँ कसरी लेख्नु भएको थियो त त्यो टाइममा इन्टरभ्यू आउँदा हो रहेछ त्यो गायिका भन्दा म राम्रै भएँ भन्नुभयो कि?
होइन, त्यस्तो होइन क्या। म अब त्यो सुरु सुरुमा इन्टरभ्यू दिँदा त मलाई के थाहा नि त्यस्तो टाइटल राख्नुहुन्छ, राख्नु भएको, मलाई अब त्यस्तो गरेर सेयर गर्दा त्यस्तो नगर्नुपर्ने रहेछ भनेर मलाई केही थाहा थिएन। मेरो त अब इन्टरभ्यू लिनुहुन्थ्यो, अब बल्ल बल्ल इन्टरभ्यू दिएको होइन, अब सेयर गर्थेँ, अब सेयर गर्न भने फेरि इन्टरभ्यू नलिनु होला। अब म त अब त्यतिखेर भर्खर स्टार्टिङमा थिएँ, मलाई केही थाहा थिएन होइन त्यो बारेमा। मैले अब त्यस्तो सोचेर सेयर गर्ने, म राम्रै भएछु आहा भनेर सेयर गरेको होइन। मैले चाहिँ जस्ट इन्टरभ्यू लिनुभएको थियो त्यही भएर सेयर गरेको, मैले त्यस्तो सोचेर चाहिँ गरेँ होइन। हो त्यो अब उहाँहरू त आफ्नो ठाउँमा एकदम राम्रो हुनुहुन्छ, एकदम सिनियर हो होइन। अब मैले उहाँहरूभन्दा म राम्रो त भन्न मिल्दैन नि त, तर मैले त्यो इन्टरभ्यू चाहिँ मैले त्यो म राम्रो हो भनेर सेयर गरेको होइन, त्यो मलाई त्यो बारेमा केही थाहा नभएर मात्र हो। अनि म अहिले चाहिँ थाहा भयो।
होइन त्यो मैले सम्झाउँथेँ उसलाई, मैले यस्तो नगर सम्झाउँथेँ।
हजुर।
पक्कै पनि राम्रो हुनुहुन्छ रचना रिमाल। किन राम्रो हुनुको मतलब भनेको दर्शकले मन पराउनु हो। अहिले पछिल्लो समय
अब म होइन राम्रो राम्रो सबैजना राम्रो हुन्छ होइन। रचना रिमालको स्थानमा अर्को मान्छे आउँदैन, अर्को मान्छेको स्थानमा रचना रिमाल पुग्दैन। त्यो भएको हुनाले चाहिँ एउटालाई अर्कोसँग तुलना गर्नु हुँदैन मात्रै भनेको मैले क्या। किन भन्दा ऊ आफैमा एउटा अब्बल छन् भनेदेखि चाहिँ अर्कोसँग किन तुलना गर्ने होइन भन्ने कुरा मात्रै हो। अर्कोसँग तुलना गरेर चाहिँ फलानालाई फ्लप खुवाइदिने, कसैले कसैले फ्लप खुवाउँदैन, ऊ आफ्नो तरिकाले जान्छन्। अब अग्रज गायिकाहरू आफ्नै तरिकाले जान्छन्, उनले उहाँहरूलाई सम्मान गर्नुपर्छ। नयाँ आउँदै गरेका बहिनीहरूलाई भाइहरूलाई उनले फेरि माया दिनुपर्छ भन्ने कुरा मेरो हो क्या। हामीले पनि त एउटा सङ्गीत क्षेत्रमा लाग्ने चाहिँ भाइ बहिनीहरू छन् भने उनीहरूलाई चाहिँ इन्करेज गर्नुपर्छ, यसो गर यसो गर भनेर चाहिँ। अब हामी त ठुलो भयौँ त्यसपछि यताउति भनेर चाहिँ उनीहरूलाई नसिकाउने यताउति भन्नुभन्दा पनि ठुलो आदरणीय जस्तो भनौँ न समुचित बास्कोटा दाईहरू हुनुहुन्छ, रञ्जित गजमेरज्यूहरू हुनुहुन्छ, महेश खड्का दाईहरू, सुरेश अधिकारी दाईहरू हुनुहुन्छ, सचिन सिंह, उहाँहरूलाई हामी सम्मान गर्छौँ, उहाँहरूको पश्चातलाई चाहिँ हामी पछ्याउँदै गर्छौँ। हाम्रो पनि पछ्याप गर्ने चाहिँ पछ्यापलाई चाहिँ पछ्याउँदै गर्ने कतिजना हुनुहुन्छ भनेपछि दाईहरूसित हामीले सुझाव लिन्छौँ भने हामीसँग पनि सुझाव लिने कतिजना हुन्छ भनेपछि त्यो चाहिँ एउटा साङ्गीतिक क्षेत्रमा चाहिँ आउँदाखेरि चाहिँ हामीले धेरै मान्छेहरूलाई चाहिँ समेटेर सबैजनाको सल्लाह सुझावमा चाहिँ अगाडि बढ्दाखेरि चाहिँ केही गर्न सकिन्छ भन्ने।
ओके, यति राम्रो मान्छे, त्यहाँमाथि सबैले मन पराएको आवाज, गायिकासँग कुराकानी गर्दै गर्दा गीत सुन्न पाए हुन्थ्यो कुराकानी भन्दा भन्ने दर्शकको मनसाय हुनसक्छ। गीत सुरु गरौँ न, जुन गाउँदा पनि हुन्छ।
यो गीत चाहिँ हाम्रो शिशिर भण्डारी दादाको शब्द सङ्गीतमा रहेको छ अनि मैले गाएको होइन, फोटो फिल्ममा।
सुरु गरौँ।
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। Thank you.
Wow, कस्तो स्तब्ध बनाउने शब्द, त्यहीमाथि आवाज। यति मिठो गाउँछु म, गायनमा अगाडि नै बढ्छु होला भन्ने लागेको चाहिँ कहिले तपाईँलाई? आफ्नो आवाज आफैलाई मन परेको टाइम चाहिँ कहिले? सानैदेखि गाउनुहुन्थ्यो?
मन पर्यो भन्दा नि मलाई त मन त पर्दैन थियो होइन मेरो आवाज त। पहिला सबभन्दा पहिला चाहिँ म कम्पिटिसनमा गएको थिएँ होइन, त्यो बेला चाहिँ भजन कम्पिटिसनमा गएको बेला चाहिँ गाउन पाएको थिइनँ क्या। सुरुचोटि कम्पिटिसनमा अब गाउन भनेर म पनि अब गाउँमा अब सबैजना गएको भएर म पनि गएँ होइन, सबैको पालो आयो, मेरो चाहिँ आएन क्या पालो। अनि तिम्रो अनि मेरो पालोमा चाहिँ टाइम छैन भने क्या त्यो जजले चाहिँ क्या। अनि जज पनि अब गाउँकै हुनुहुन्थ्यो एकजना होइन, नभनौँ अब टाइम छैन भन्नुभयो। अनि मलाई चाहिँ लास्टै चित्त दुख्यो क्या। त्योभन्दा चाहिँ उहाँले त अहिले बिर्सिसक्नु भयो होला, तर मलाई चाहिँ मैले चाहिँ बिर्सेको छैन। त्यो दिन म रुँदै फर्केको थिएँ। अनि त्यो दिन अब फर्स्टचोटि कम्पिटिसन भनेर गएको, म गाउन पाइनँ होइन। अनि त्यसपछि अर्को गीत गाउने कम्पिटिसनमा गएको थिएँ। अनि त्यहाँ चाहिँ मैले एउटा गीत गाएको थिएँ होइन। त्यहाँ चाहिँ फर्स्ट टाइम कम्पिटिसन गीतमा होइन फर्स्ट नै भएको थिएँ। त्यो बेला चाहिँ मैले प्राइज पाएको 500 रुपियाँ।
तारादेवीज्यूले गाउनुभएको चाँदनी शाहको शब्द अनि नातिकाजीको सङ्गीत गीत होइन तिमीले गाएको उकाली ओह्राली।
हजुर, उकाली ओह्रालीहरूमा। अनि 500 रुपियाँ प्राइज पाएको थिएँ क्या मैले त्यतिखेर फर्स्टचोटि कम्पिटिसनमा जितेको। अनि चाहिँ ए म पनि गाउन सक्दो रहेछु, मलाई नि मैले गाउँदा नि राम्रो हुन्छ जस्तो लागेको थियो क्या। अनि त्योभन्दा अगाडि त
अलिकति त्यहाँ गीत पनि सुनौँ न, किन तपाईँले त्यो बेलामा प्राइज पाएको गीत हो लाग्दैन।
लाग्दैन क्या होइन। अस्ति म युट्युबमा लाइभ आएको थिएँ कि, अनि मैले पोहोर साल भन्ने गीत गाएको थिएँ क्या। कपिराइट लाइभै बन्द भयो क्या युट्युबको, त्यही भएर।
ए त्यो खै यो म्युजिक नेपाल।
युट्युबमा भएको भएर।
म्युजिक नेपालको भने चाहिँ लाग्न सक्छ होला, म गाउँछु अहिले।
ओके,
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा।
कति राम्रो आवाज। बसन्त सर, तपाईँ सिनियरदेखि जुनियरसम्म काम गर्नुहुन्छ, बच्चासम्म, तर त्यो बिचमा हुन्छ नि अप्ठ्यारो सजिलो भएको कुन चाहिँ सिनियरमा या जुनियरमा?
हजुर हजुर हजुर।
अहिले त पछिल्लो समय अझ जुनियरहरू बढी एक्सपोर्ट भएर निस्किरहेको छ, तपाईँको फिलिङमा चाहिँ के छ बुझाउन?
होइन, मलाई त सबैसित राम्रो लाग्छ है। सबभन्दा पहिलो कुरो आफ्नो सिकाइ कसरी सिकाउने भन्ने कुरा हो होइन। उनीहरूले कसरी चाहिँ त्यो सिक्छन् र त्यो सिकाइमा चाहिँ म चाहिँ कसरी सहज हुनुपर्छ भन्ने चाहिँ म जहिले पनि ध्यान राख्छु। आफू चाहिँ सिकाउने कुरामा चाहिँ सहजै हुनुपर्छ। रिसाएर त्यसपछि गएर ल जानेनौ यसरी गर भन्नुभन्दा पनि फ्री छोडिदिने, फ्री छोडिदिएपछि त्यहाँबाट चाहिँ कति कुराहरू मिस्टेक गरेको छ भने त्यसपछि ल यस्तो यस्तो ठाउँमा चाहिँ मिलाऊ है भनिदिने हो। तपाईँको नत्र चाहिँ त ओ मेरै बारुको 12 टक्का गरेर चाहिँ त्यसपछि गएर ल तिमीहरूले केही पनि जानेनौ सिद्धिहाल्यौ भन्ने टाइप गऱ्यो भने उनीहरूलाई पनि त्यसपछि पुरै चाहिँ मान्छे चाहिँ ऊ भइहाल्छ क्या, त्यो खसराङै
डिमोटिभेट
बिचमा भएको छ तपाईँलाई कतै बसन्त सरको कारण त्यस्तो भएको छ?
भइहाल्छ।
होइन, छैन, त्यस्तो भएको छैन।
छैन।
मैले त उनलाई पहिला डमी पठाइदिन्छु सबैलाई। डमी पठाइदिएपछि त्यहाँबाट चाहिँ गाउने भएपछि यो ठाउँमा यस्तो गर, यो ठाउँमा यस्तो गर भनेर आफैले गाएर चाहिँ यो ठाउँमा यस्तो गर, यो ठाउँमा यस्तो गर, यो ठाउँमा अलिकति यस्तो भएको छ, यस्तो गर्दा कसो होला भनेर चाहिँ गर्ने उसित नि सबैसित म त्यही नै हो। किन भन्दाखेरि चाहिँ अनि अर्को कुरा के भन्दा गाउन सक्ने मान्छेले चाहिँ तपाईँको सिकाइमा पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ उसले यतिसम्म गर्न सक्छ भन्ने हिसाबले नै म त्यो चुज गर्ने हुँदाखेरि चाहिँ अनि उसको चाहिँ त्यो कलाको चाहिँ खेल्ने, उसको चाहिँ त्यो रेन्जदेखि लिएर सम्पूर्ण कुराहरू मध्यनजर गरेर गरेपछि त्यही नै चाहिँ खेल्दाखेरि चाहिँ उनीहरूलाई पनि चाहिँ त्यो अननेचुरल सुनिँदैन। किन भन्दा चाहिँ त्यो हाईमा मैले चाहिँ उसको भोकलको टोन हेरेर चाहिँ उसले कतिसम्म गाउन सक्छ त्यही नै ख्याल मध्यनजर गरेर कम्पोज गर्छु क्या। अनि अब एल्ना चौहान भनौँ, एल्ना चौहान अथवा समीक्षा अधिकारी भनौँ या मिल्ना राई भनौँ या त्यो गायक गायिकाहरूमा गायकै धेरै गायकहरूमा चाहिँ होइन त्यो उहाँहरूको चाहिँ स्वरको टेक्स्चरलाई हेरेर, भोकलको टेक्स्चरलाई हेरेर चाहिँ गर्दाखेरि चाहिँ सहज पनि हुन्छ र त्यसमा चाहिँ आफू बसेर चाहिँ इन्जोय गरेर क्या एकदमै मजाले इन्जोय गरेर चाहिँ ल है राम्रो छ है भनेर भनिदिएपछि राम्रो हुन्छ। त्यही
पक्कै रचनालाई सोधौँ न, बसन्त सापकोटासँग जोडिने जानुपर्ने कारण तपाईँले के सुन्नुभएको थियो त्यस्तो, या उहाँको त्यो सङ्गीतहरू गरेको गीत चर्चामा आएको थियो कि उहाँसँगको त्यो, हुन त तपाईँले पक्कै पनि सङ्गत त गरिसक्नु भएको थिएन उहाँको व्यवहारलाई, जोडिन जानुपर्ने उहाँलाई सम्झिनुपर्ने होइन? हुन त बजारमा धेरै त्यस्तो सङ्गीतकार हुनुहुन्छ, तर बसन्त सापकोटा सोध्नुभयो, सोच्नु भएछ?
होइन, मैले चाहिँ अब इन्टरभ्यू हेरिरहेको थिएँ होइन, अनि अब अङ्कललाई मैले पहिला साँच्चै भन्नुपर्दा मलाई थाहा थिएन होइन, मैले चिनेको थिइनँ। अनि त्यो इन्टरभ्यू देखेपछि चाहिँ अनि कति राम्रो राम्रो गीतहरू बनाउनु भएको रहेछ क्या अङ्कलले। अनि त्यहाँबाट मैले थाहा पाएको त्यो इन्टरभ्यूबाट। अनि मैले फेसबुकमा खोजेँ क्या, मैले फेसबुक पनि भर्खरै चलाउँथेँ, अनि बसन्त सापकोटा भनेर सर्च गरेँ, अनि अङ्कलको आइडी भेटेँ, दुईवटा आइडी रहेछ, दुइटैमा पठाएँ, अनि एउटा आइडीमा चाहिँ एक्सेप्ट गर्नुभयो क्या अङ्कलले। त्यसपछि नानी अनि मैले रिक्वेस्ट पठाएको थिएँ, अनि नमस्ते लेखेको थिएँ, नानी तिम्रो स्वर मन पऱ्यो मलाई, एकदम राम्रो रहेछ भनेर अङ्कलले हेरिसक्नु भएको रहेछ प्रोफाइलमा के भिडियो मेरो। अनि कति राम्रो गाएको, काम गर्नुपर्छ ल छिटै भन्नुभएको थियो। अनि म त हुन्छ भनेर अब कहिले कहिले भनेर वाक्क लागिसकेको थियो अङ्कललाई होइन। अनि पठाउनु भयो, सुरुमा शब्द पठाउनु भएको थियो है अङ्कल, अनि त्यसपछि डमी पठाइदिनु पठाइदिनु भनेको, अनि हार्मोनियममा गाएर पठाइदिनु भयो, आधी आधी शब्द मात्र लेखिसक्नु भएको थियो है। म काठमाडौँ आउँदा एउटा अन्तरा चाहिँ बाँकी थियो लेख्नलाई, अनि एक दिन अगाडि लेखेर भोलिपल्ट रेकर्ड गरेर आएको त्यो गीत चाहिँ रुमाल चिनो भन्ने।
गाउनसँगै यति मिठो आवाज।
रुमाल चिनो देउन कान्छा पसिना आउँदा पुछौला, तस्बिर खिची पठाउन कान्छा सम्झना आउँदा हेरौला, तस्बिर खिची पठाउन कान्छा सम्झना आउँदा हेरौला, देखाउन मिल्ने भए त माया देखाउँथे कति छ, अनुमान गरी भनिदेऊ भने आकाशै जति छ, पस्पिना भरको देउन कान्छा
गलबन्दी बनाई बेरौला,
तस्बिर खिची
पठाउन कान्छा सम्झना आउँदा हेरौला। Thank you.
कस्तो स्टपै नगरिदिनु भयो हुन्थ्यो जस्तो गीत गाउनुभएको, यति मिठो गाउनुभयो कि सुनिरह जस्तो।
गीतको
युट्युबमा हाम्रो अङ्कलकै च्यानलमा छ,
मेरै छ भिडियो चाहिँ,
लिरिकल भिडियो छ, सबैजनाले सुनिदिनु होला, सुन्नुभएको छैन।
भिडियो बनाउँछु चाँडै नै। अब यसलाई भिडियो बनाउनै छ, किन भन्दा चाहिँ अब उसले आफै पनि नाच्छु भनेको थिइन्, यसो म आफै खेल्छु पनि भनेको थिएँ,
डान्स गर्न नि आउँछ?
आउँदैन।
अभिनय गर्ने रहर छ?
म आफै खेल्छु भनेको थिइन् यिनले।
मलाई एक्टिङ गर्न चाहिँ आउँछ, डान्स गर्न चाहिँ आउँदैन।
रहर हो पहिलेदेखिको?
एक्टिङ पनि मन पर्थ्यो, तर डान्स पनि मैले गर्थेँ होइन स्कुलमा हुँदा चाहिँ, अहिले चाहिँ डान्स गर्नै आउँदैन।
तपाईँलाई कतापट्टि चाहिँ स्थापित हुन त यता भइ नै सक्नुभयो, तर मोडलिङ क्षेत्र कतिको स्थापित हुन्छु जस्तो लाग्छ?
होइन, त्यो त मैले सोचेको छैन अब, तर भिडियोमा देखिनु पर्दा चाहिँ म देखिन्छु होला, त्यो लिपसिङहरू हुन्छ नि त्यस्तोमा चाहिँ आउँछु।
पक्कै बसन्त सर, तपाईँको यति धेरै गायक गायिका जोडिराख्दाखेरि तपाईँ आफूलाई चाहिँ के लाग्छ, मेरो स्वभाव, मेरो बानी बेहोरा या मैले गरेको कला, मेरो यो हुन्छ नि यो रचनालाई चाहिँ मन पराउनुहुन्छ, कसरी जोडिनुहुन्छ?
हजुर हजुर।
एक लाइनमा भन्नुपर्दा।
होइन, म त मलाई के छ भन्दा म कहिल्यै पनि चाहिँ त्यो झुटो पुलिन्दा हुन्छ नि, ओहो तिम्रो एकदमै राम्रो रहेछ प्रशंसा गर्न चाहिँ कहिल्यै पनि आउँदैन, जोसुकैलाई होस् होइन, म जे छ भ्याटभुट बोलिदिने मान्छे हो।
मैले चाहिँ अब चित्त दुखोस् अथवा चाहिँ के अरे कसैलाई चाहिँ एकदमै ओहो राम्रो बोलिदिनुपर्छ चित्त दुखाउँछ भनेर म कहिले पनि अहिलेसम्म मैले कहिले पनि छैन, जे छ म बोलिदिन्छु, त्यही नै हो जस्तो लाग्छ। म जे छ चाहे रचनालाई होस् चाहे जोसुकैलाई होस्, तिमीले यस्तो गर्नुपर्छ, यो चाहिँ बानी खराब छ, यो चाहिँ सुधार अथवा यो राम्रो छ यसलाई गर, मैले चाहिँ जहिले पनि भन्ने त्यही नै हो है। र अघि नै मैले भने मसित चाहिँ अब त्यो नेपालभरिबाटै चाहिँ अलिकति के हो के हो अब म मेरो चाहिँ त्यो आफ्नो एउटा लक हो कि के हो है। र अर्को कुरा अब धेरैजना हुनुहुन्छ, अझै पनि आउँदै हुनुहुन्छ, मैले अब धेरैजना ल्याउँदै पनि छु होइन। र अर्को कुरा नयाँ मान्छेहरूलाई पनि कतिजना मान्छेहरू चाहिँ अलिकति माथि पुगेपछि चलेकै मान्छे चलाउन, हामीहरू लेभलकै मान्छे चलाउन भन्नुभन्दा पनि नयाँलाई लिएर आउनुपर्छ र अलिकति नयाँलाई पनि त इन्करेज गर्नुपर्छ भन्ने सोच पनि अब त्यो राख्दाखेरि पनि होला जस्तो। किन भन्दा चाहिँ
मार्केटमा यो पनि तपाईँको प्रशंसा सुनिएको थियो, जो बसन्त सापकोटा सिनियर होइन जुनियरलाई बढी अगाडि ल्याउन चाहनुहुन्छ, किनभने चिनाउन चाहनुहुन्छ भनेर तपाईँको योगदान छ।
हजुर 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 हो
पक्कै पनि यति मिठो गीत गाउनुहुन्छ, कुराकानीभन्दा बरु गीतै सुनौ कि क्या हो, कति मिठो लाग्ने।
हजुर। सुन न पियारी
भन न पियारा
सँगै जाने हो र,
साँच्चै लाने हो र,
घर छेउमै धन्सार जुनी काट्ने मन छ र,
सुपारी कुटुकै पिरती लाम्ला सुटुकै,
जीवनको भारी बिसाउ कि भनी तिमीलाई रोजेको, हाँसेर बोला मन पेट खोला किन भाउ खोजेको।
सपनीमा आउँछौ मलाई बोलाउँछौ मायालु भनेर, झस्याङ्गै हुन्छु जुरुक्कै उठ्छु त्यही बोली सुनेर।
सुन न पियारी
भन न पियारा
सँगै जाने हो र,
साँच्चै लाने हो र,
घर छेउमै धन्सार जुनी काट्ने मन छ र।
सुपारी कुटुकै पिरती लाम्ला सुटुकै।
कस्तो क्याची शब्द बनाउनुहुन्छ के, सुन न पियारा। समाजको यस्तो क्याची वर्ड लेख्नुहुन्छ नि हजुरले होइन, जुन गीतले पनि मान्छेलाई घरमै बोलाउँ बोलाउँ जस्तो लाग्ने होइन, त्यो गीत लेख्दै गर्दा तपाईँ समाजमै पुगेको हो कि जस्तो भान हुन्छ। यो गीत लेख्दा तपाईँलाई कस्तो खाले वातावरणमा बस्नुहुन्छ, कसलाई सम्झिनुहुन्छ, अझ विशेष गरी बसन्त सापकोटाले यति मिठो गीत लेख्नुमा कसलाई बढी सम्झिनुहुन्छ?
होइन, मैले त श्रोतालाई सम्झिने हो, सबभन्दा पहिलो कुरो त श्रोतालाई नै सम्झिने हो होइन। गीत लेख्दाखेरि त हामी पहिलो सुरुमा परिवेश के छ, अहिले परिवेशले के मन पराउँछ, मैले एक दुई ठाउँ भनेको पनि छु होइन। अस्ति उनले एक ठाउँमा सेफ भनेको थिएँ, सेफ भनेको चाहिँ सेफ बस्नु भनेर रहेछ क्या उसले। मैले त सेफ बस्नु भन्ने चाहिँ सोचेको छैन, सेफ बसेर चाहिँ कम्पोज गर्छौ भन्ने सोचेको छ क्या उसले। अनि मैले सेफ, हामी सेफ भनेको चाहिँ Safe क्या, त्यो तरका के ऊ बनाउने क्या, विभिन्न परिकारहरू बनाउने सेफ भनेपछि हामीले बजारले के माग्छ, बजारले कस्तो चिज माग्छ, म के मन पराउँछु भन्नुभन्दा पनि बजारले के मन पराउँछतिर चाहिँ र आएको चाहिँ ग्राहकहरूले के मन पराउनुहुन्छ भन्नेतिर चाहिँ सोच राख्नुपर्छ भन्ने सोच राख्छु।
CHEF।
र करेन्टली अहिलेको अवस्थामा चाहिँ के चिज चलिरहेछ त, बजारले के चिजलाई चाहिँ एक्सेप्ट गर्छ भनेपछि त्यही नै चिज हो। हामी के अरे क्यासेटको जमानाबाट आयौँ होइन, हामी सिआरबिटी पिआरबिटीमा आयौँ, सिआरबिटी पिआरबिटीबाट फेरि युट्युबमा आयौँ, अहिले टिकटक छ। भनेपछि यी सबै चिजलाई मध्यनजर गरेर चाहिँ र दर्शक श्रोताहरूले के चिजलाई मन पराउनुहुन्छ र दर्शक श्रोताहरूको अगाडि चाहिँ हामी कसरी अपडेट हुन सक्छौँ भन्ने हिसाबले नै त्यो अब लाग्ने।
प्रसङ्ग भर्खरै निकाल्नुभयो टिकटक भनेर, बसन्त सापकोटाको पछिल्लो समय यति धेरै राम्रो राम्रो टिकटक आइरहेछ, कतिको गीतलाई सपोर्ट गरेको जस्तो लाग्छ टिकटकले?
हजुर होइन, गीतलाई त होइन, तपाईँको यो चिजहरू भनेको जस्तो टिकटकले चाहिँ पनि धेरै सपोर्ट गरेको छ। त्यो टिकटकमा हेर्नुहुन्छ, त्यसपछि यो गीत राम्रो लाग्यो भनेपछि भिडियोतिर आउनुहुन्छ होइन।
ओहो।
अब विभिन्न माध्यमहरू हुन्छ, अब विज्ञापनको माध्यमहरू हुन्छ विभिन्न, अब धेरै जस्तो मान्छेहरूले त्यसमा अभिनय गर्नुहुन्छ। अब प्रत्येकको घर घरमा अब भनौँ न पुग्छ त्यो चिज होइन। अब प्रत्येकले चाहिँ अब त्यसलाई चाहिँ के अरे सायद युट्युबमै नजानु होला, तर पनि टिकटकमा पनि एउटा बनाएर चाहिँ हेर्नुहुन्छ भनेपछि त्यो त प्रचार प्रसारको लागि त धेरै नै होइन, ए फलानाले खेलाएर चाहिँ यो गीत कस्तो रहेछ हेरौँ नि त भन्ने हुन्छ होइन। अनि त्यो यसो प्रोफाइलमा हेर्दाखेरि नै टिकटकमा आउँदाखेरि चाहिँ ए फलाना खेल्या रहेछ, फलाना कलाकारले यो गीतमा खेलेर कस्तो रहेछ गीत भनेपछि त्यो चाहिँ
सायद त्यो टिकटकले भाइरल गरायो होला समीक्षा, मतलब रचनालाई। समीक्षा पनि मेरो नाउँमा उत्तिकै छ होइन। के लाग्छ पछिल्लो समय एक महिनामा 40वटा गीत not a joke, त्यो पनि गाउनुहुन्थ्यो।
ए एक महिना होइन, एक महिना होइन,
कति?
1.5 महिना।
1.5 महिना,
होइन 2 महिना, 2 महिना,
ढाई महिना,
2.5 महिना,
अढाई महिना।
2, 2.5 महिना
2.5 महिनामा पनि तपाईँ एउटा नयाँ कलाकार, त्यो पनि हुँदाखेरि नयाँ गायिका, यति धेरै मार्केट लिनुमा टिकटकले हो भन्ने लाग्छ आफूलाई? टिकटकमा भाइरल भएका गीतले नै रचना रिमाल मगाइएको हो जस्तो लाग्छ?
त्यस्तो भाइरल पनि भएको छैन छन त होइन, थाहा होइन।
होइन। त्यसको त्योभन्दा पनि उनको एउटा स्वरमा नेपालीपन अर्ग्यानिक भएरै र त्यसले हो, किन भन्दा फरक छ आइरहेको भन्दा जमातभन्दा अलिकति फरक छ, नेपालीपन छ, राम्रो गाउँछिन्, जुनसुकै प्रकारको गीत पनि गाउँछिन् र मान्छे पनि सहज छन्। त्यही भएको कारणले नि अब किनभने मान्छे सहज पनि हुनु पऱ्यो नि त, टाइममा पुग्नु पऱ्यो कति ठाउँमा होइन, अनि त्यो चिजलाई फेरि क्याच पनि गर्नु पऱ्यो, मेलोडीलाई क्याच पनि गर्नु पऱ्यो नि त।
ओहो ओहो गर्नु पर्यो।
अब एउटा गीत लग्यो एक हप्तासम्म म यो प्र्याक्टिस गर्दैछु है, एक हप्ता जति लाग्छ होला भनेपछि त त्यत्रो गीत रेकर्डिङ हुन्थेन होला भनेपछि उनले छिटो पनि क्याच गरिन् भनेपछि त्यही नै हो उनको चाहिँ अब जस्तो लाग्छ है मलाई चाहिँ मेरो विचारमा चाहिँ।
कतिको प्रेसर भइरहेको थियो आफूलाई यति धेरै गीतहरू आइराख्दाखेरि?
प्रेसर भन्दा नि अब छिटो छिटो गीत आयो भने चाहिँ अब कुन गीत चाहिँ सेयर गर्ने होइन, कुन गीत कहिले आएको पनि थाहा हुँदैन क्या, त्यस्तो चाहिँ भइरहेको हुन्छ।
कन्फ्युजमा गीत सेयर गरिराख्नु भएको छ अहिलेसम्म। तर यति धेरै गीत गाउँदा अहिलेसम्म मलाई चाहिँ यो मन परेको, मेरो लाइफमै छोएको भन्ने गीत कुनै छ रचनाको?
होइन। गीत त अब आफूले गाएको त मलाई सबै मनपर्छ होइन।
तर पनि एउटा हुन्छ नि, यसले चाहिँ मलाई कस्तो
फोटो फिल्ममा गीत चाहिँ मलाई मनपर्छ धेरै।
त्यो नै धेरै मनपर्छ।
हजुर, म त घरमा हुँदा धेरै दिनमा 13-14 चोटि सुन्थेँ, त्यो आफै गाएको गीत होइन, सुनिरहेको थिएँ, सुन्दै कमेन्ट पढ्दै गर्थेँ क्या।
त्यसमा के लाग्थ्यो, त्यो शब्दले मन परेको हो कि आफ्नै आवाज त्यसमा स्विट भएको जस्तो लागेको हो कि केले गर्दा चाहिँ त्यति धेरै?
खोइ त्यो त थाहा भएन, तर मनपर्छ, किन हो अब थाहा छैन।
आफैलाई थाहा भएन, त्यो आफ्नै मनमा जज रहेन। ओके, हामी अन्त्य अन्त्यमा छौँ, एउटा गीत सुनेर बिदा हुनुपर्छ होइन?
हजुर हजुर
त्योभन्दा पहिला दर्शकलाई जो यति धेरै मन पराउनु भएको छ, अझ पछिल्लो समय त जोडी बनेर अहिले धेरै इन्टरभ्यू दिइराख्नु भएको छ, तपाईँहरूको धेरै मन पराएको त्यस्तै गीतहरूको कमेन्टको पनि त्यही कुरा चर्चा भइरहेछ, हेरिरहने दर्शकलाई के भन्नुहुन्छ त्यसबाट अन्त्यमा गीतबाट बिदा हुनु।
हजुर हजुर हजुर। गीत सङ्गीतलाई मन पराइदिनुहोस्। दसैँ आउँदैछ, तिहार आउँदैछ, छठ आउँदैछ, नयाँ वर्ष नेवार सम्बत आउँदैछ, शुभकामना दिन चाहन्छौँ हामी होइन। अनि अब राम्रो छ राम्रो भनिदिनुहोस्, हामीलाई हौसला मिल्छ। नराम्रो छ पनि नराम्रो भनिदिनुहोस्, हामी सुध्रिने मौका पाउँछौँ। त्यही नै भन्न चाहन्छु। र नयाँ चाहिँ अब हामी चाडबाडको भन्दा पनि चाडबाडको दसैँ गीत चाहिँ रचनाको आएको छ होइन, त्यो पनि
नयाँ केही आउँदैछ चाडपर्वको प्रोजेक्ट?
मेरो च्यानलमा पनि छ, मेरो च्यानलमा चाहिँ लिरिकल भिडियो छ, त्यहाँबाट ओरिजिनल भिडियोमा गएर हेरिदिनु होला।
हेरिदिनु होला होइन। होइन, हामीले चाहिँ रिसेन्टली चाहिँ तिमी त पोखरेली भन्ने गीत चाहिँ आउँदैछ, रचनाले र मैले गाएको छौँ।
पहिला झ्यालैमा आउँछ कि त्यो आउँछ?
झ्यालैमा पनि होइन, यस्तो छ, अब तिनवटा गीत सुटिङ गर्दैछौँ, त्यसमा चाहिँ झ्यालैमा पहिला आउन सक्ला होइन, तर पनि अब त्यो चाहिँ अहिले फ्ल्यास नगरौँ, अलिक पछाडि चाहिँ फ्ल्यास गरौँ।
अन्त्यमा हुँदा हुँदै पनि मलाई यस्तो क्युरियोसिटी भयो, अहिले त हुन त लकडाउन छ, यो टाइममा सुटिङको त्यति माहौल छैन, कसरी म्यानेज गर्दै हुनुहुन्छ? सुटिङ हुन्छ?
अब धेरै मान्छे नराखिकन थोरै मान्छेहरूलाई राखेर अलिकति सामाजिक दूरी कायम गरेर काम त गर्नै पर्यो, कर्म त गर्नै पर्यो, बाँच्नु छ, बाँच्ने हो। कोरोना पनि सँगै जान्छ, हामी पनि सँगै जानुपर्छ, त्यही नै हो। अब किन भन्दा होइन, असर त सबैलाई गरेको छ, मलाई पनि गरेको छ होइन।
भनेपछि बसन्त सापकोटालाई कोरोनाले असर गरेको छैन?
तर पनि कस्तो भन्दा चाहिँ हाम्रो सबै वर्ल्डलाई नै चाहिँ असर गरेको छ भने म चाहिँ कहाँको मान्छे हो र होइन, वर्ल्डलाई नै गरेको छ होइन।
जे होस् कार्य अगाडि देखिरहेछ नि त तपाईँको, ननस्टप आइरहेका छन्।
होइन, गर्न त काम त गर्नै पर्यो, कर्म गर्नै पर्यो। मलाई चाहिँ कसैले काम गर्नु भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ काम त गर्नै पर्यो होइन, काम गर्दिनँ भन्ने भन्नु भएन, म घरै बस्छु काम गर्दिनँ भन्न नि भएन। त्यो भएको हुनाले चाहिँ काम गर्नुपर्छ। र अन्तिममा हामी तिमी त पोखरेली भन्ने गीत चाहिँ दुईजनाको, मेरो एउटा लभको चाहिँ सवालको गीत पनि हो, मेरो झापा ससुराली हो होइन। अनि त्यो पोखराको र झापाको विषयमा चाहिँ एउटा गीत आउँदैछ, आफ्नै कहानी जस्तै हो यो, आफ्नै कहानी हो होइन।
भनेपछि आफ्नै कहानीमा।
गाउँ।
तिमी त पोखरेली हाय हाय, तिमी त पोखरेली, म परे झापाकी हाय हाय, म परे झापाकी, मायाले नजर लगाउँदो रहेछौ बल्लै पो थाहा पाकी, हाय हाय बल्लै पो थाहा पाकी।
म परे पोखरेली हाय हाय, म परे पोखरेली, तिमी त झापाकी हाय हाय, तिमी त झापाकी, यतिका दिन भो पछि लागेको किन थाहा नपाकी हाय हाय, किन थाहा नपाकी।
पक्कै पनि यो गीतले दर्शकको मन जित्ने नै छ। अझ अग्रिम शुभकामना यहाँहरू दुवैजनालाई,
Thank you, thank you so much.
Thank you,
यहाँको पनि उज्जवल भविष्यको कामना गर्छौँ। यति सानो उमेरमा यति धेरै प्रगति गर्नुभएको छ, अझ धेरै प्रगतिको कामना।
thank you. हुन्छ, thank you. मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
Okay, thank you so much यहाँ दुवैजनालाई।
Thank you.